हेलो, सेवारो, नमस्ते सबैजनालाई। Welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। हजुरहरूले त मलाई चिन्नु नै हुन्छ होला। आज चाहिँ हाम्रोतिर बिहानदेखि नै पानी परेर मौसम एकदम चिसो भइराखेको छ। त्यही चिसो मौसममा हामी चाहिँ घरमा तातो तातो लोकल भालेको सुप र तिते बनाएर खान लागिरहेका छौँ। हजुरहरूलाई भिडियो मन पर्यो भने अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
आज चाहिँ बिहानैदेखि पानी परेर मौसम एकदम चिसो र शीतल भइरहेको थियो। बल्ल बल्ल पानी पर्यो आज। आज पानी परेर चिसो मौसम भएको दिन हामी चाहिँ घरकै लोकल भालेको सुप बनाएर खान लागिरहेका छौँ। यता चाहिँ हाम्रो बुवाले कुखुरा काट्नु सुरु गरिसक्नुभयो। म चाहिँ छेउमा भिडियो बनाउँदै बसिराखेको थिएँ। हामी चाहिँ आज तिते पनि खाने भएकोले बुवाले चाहिँ तितेको लागि मासुमा मसलाहरू हालेर मसिनो पारेर काट्दै हुनुहुन्छ। म चाहिँ अब मासुको लागि मसला पिस्नु रेडी गर्दैछु। मिक्सचरमा पिसेको अलिक मिठो हुँदैन र लोकल भाले भएको बेला चाहिँ हातले नै सिलौटोमा पिस्दैछु। मासु चाहिँ आमाले पकाउनुहुन्छ मिठो, मेरो चाहिँ मसला पिस्ने काम। अब चाहिँ मैले मसला पनि पिसिसकेँ। अब चाहिँ बटुकामा सबै सोरेर लानुपर्ने हुन्छ। यता चाहिँ बुवाले मासु पनि काटेर रेडी गरिदिइसक्नुभयो पकाउनको लागि। म चाहिँ घरमा जहिले कुखुरा काट्दाखेरि पाङ्रा र आन्द्रा पोलेर खान्छु नि त, त्यही भएर आज पनि पोलेर खान लाग्दैछु। यता चाहिँ हाम्रो लोकल भालेको तातो तातो सुप पनि रेडी भइसक्यो। मलाई र बुवालाई चाहिँ लसुन एकदम मनपर्ने भएकोले आमाले लसुन सिँगै सिँगै मासुमा हालेर पकाइदिनुहुन्छ। यो चाहिँ तिते, हजुरहरू को कोलाई तिते मनपर्छ, मनपर्छ भने कमेन्टमा भन्नुहोला। मलाई चाहिँ यसरी लोकल कुखुराको मासुमा पकाएको सिँगै सिँगै लसुन एकदम मनपर्छ। अब चाहिँ हामी लाग्यौँ खाना खानुतर्फ। आजको मेरो मिनी भ्लग चाहिँ यति नै। फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई।